तिमी घरै बासी घर हेर्नु है। ठुलो भइगएछ, चक्लेट खान्न के। बसेर थाकी गएँ भाइ म त। एउटा बियान छैन यसमा। यत्रो ठुल्ठुलो भाजीको साग। कतिजनाले भनिराख्नु थियो काठमाडौँ कहिले जानुहुन्छ, काठमाडौँ कहिले जानु, आज जान लागेको आज। सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel. मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु साथीहरू, एकदमै ठिक छु। त्यही हो, मेरो साउन्ड चाहिँ अलिअलि चेन्ज भइगएछ बिहे लागेको। सो साथीहरू, आज चाहिँ हामीहरू म मम्मी काठमाडौँ अनि त्यसपछि हाम्रो बर्क काका, आन्टी, सानबाबु सबैजना जाने भनेको थियौँ। यतिजना चाहिँ काठमाडौँ अनि हाम्रो बाबा चाहिँ धनगढी यता त जाने भन्ने थियौँ। तर कस्तो भयो भनेपछि म र मम्मी अनि बाबा चाहिँ अब निस्किन्छौँ घरबाट, तर हाम्रो बर्क काका अनि त्यसपछि आन्टी चाहिँ जानु हुँदैन, किनकि हाम्रो सानो आन्टीलाई चाहिँ उता माइतबाट लिन आउनुहुन्छ कि हाम्रो थारू कल्चरमा चाहिँ त्यस्तो हुन्छ। त्यहाँ पनि गेट बनाएको थियो, यहाँ पनि गेट बनाएको थियो। अनि गेटमा त्यो तोरण टाने हुन्छ नि, त्यो बेहुली बेहुलाको शुभ विवाह भनेको, त्यो चाहिँ आजको दिनमा अब यहाँबाट पनि फुकाल्छन् र त्यहाँबाट पनि फुकाल्छन् कि बेहुली बेहुलाहरू। 3 दिनमा पनि जान्छन् जाने मान्छे, कोही 5 दिनमा जान्छन्। अब उताबाट 3 दिनमा लिन आइरहेछन् भने त्यहाँबाट पनि 3 दिनमा फर्किन्छन् यता। सो त्यही कारणले चाहिँ हाम्रो बर्क काका अनि त्यसपछि आन्टी नजाने भयो। तर हामीहरू साथीहरू मम्मी र म आज जाँदैछौँ काठमाडौँ। कतिजनाले भनिराख्नु थियो काठमाडौँ कहिले जानुहुन्छ, काठमाडौँ कहिले जानु, आज जान लागेको। आज हामीहरू पनि काकाहरूसँगै जान्थ्यौँ होला सायद, तर हाम्रो कल्लुको गेममा जानु छ साथीहरू। सो त्यही भएर हामीहरू आज नै हिँड्नु पर्ने हुन्छ। अनि अहिले चाहिँ साथीहरू म जाँदैछु मामा घर। मामा घर जान आँटेको कि यहाँ घर पनि कोही छैन। हाम्रो बाबा पनि उता जानुभएको छ धनगढी लाने सामान लिनलाई ओह्राली, अनि हाम्रो मम्मी पनि तरुवा जानुभएको छ, बहिनी आएकै छैन। सो म चल्देको। दामी फुल फुलेछ साथीहरू, हेर्नु। साथीहरू, अस्ति अस्ति पानी सुकाएको थियो, फेरि आज पानी हाल्न स्टार्ट गरिहालेँ। एउटा एकछिनमा अहिले भरिहाल्छ। छिटो डगुरी, उतापट्टिको हाम्रो हो है, उपर राखिदिनु। म त यहाँ टिप्न जान्न छु साग, ढिलो हुन लाग्छ मलाई। ओ साग हो कि सगुवा हो यो, यति ठुल्ठुलो, यो यति ठुल्ठुलो देखिराख्नु छ भाजी, यस्तो ठुल्ठुलो छ।
भोजा कोनी देखेलो जे।
भोजा अब युट्युबमा हेर्नु होला भोजा। भइगयो के साथै ल देखाइदिनु कति ठुल्ठुलो छ साग, यत्रो ठुल्ठुलो भाजीको साग भइगयो के भुलियो। यत्रो धेरै साग साथीहरू, यत्रो ठुल्ठुलो छ नि। हामी त सँगै जाने भनेका थियौँ, कस्तो चित्त पो दुखेर आयो त। ल राम्रोसँग आउनु होला है। हस् धन्यवाद, गइदिएको म। ऊ हेर्नु साथीहरू, आज त यहाँ ऊ त्यो अगाडिको टाँगेको वाला पनि छुटाइगे। ठिक्कमा हाम्रो ठुल मम्मीलाई के भन्न आएको थिएँ, म त्यहाँ ढोँडा पारेछु, पानी चढाउन थालेपछि त्यो ढोँडा भगाइदिनु होला के भन्न आएको थिएँ। ठ्याक्क हाम्रो बुढो त ए ढोँडा भगाऊ आफ्नो आफ्नो माटो, को कोले ढोँडा पारेछ भनिहाल्नु भयो नि ठुल मम्मीलाई भगाउँदै गर्नु होला भने। साथीहरू 1 बजिसक्यो, म त केही गरेको छैन म आउँदासम्म। हेर्नु अमरुद यत्रो यत्रो भएको छ। अब म कहिले आउने हो? हुन त सायद चाँडै आउँछु होला। म त्यहाँ एक हप्ताको लागि मात्रै जान आँटेको, तर म सायद अलि बेसी टाइमसम्म बस्न पनि सक्छु होला, यदि हामीहरू अन्टै अन्टै घुम्न गयौँ भने। घुम्न गएन भने त म त बस्दैन काठमाडौँ, यहीँ आफ्नै गाउँ फर्किने हो। हेर्नु यतापट्टिको टोरी यस्तो छ, यतापट्टिको टोरी यस्तो छ, त्यस्तै त हाम्रो त्यहाँ छ। अझै त बयर उठाउनु छ। छिपकलीले यति धेरै निम्बु ल्याइदिएको थिएँ, त्यो निम्बु पनि लग्न आँटेको, त्यहीँ गएर खानु पर्ला। सामानै सामानै यो देखिराख्नु छ, एककट्टी मेवा मात्रै हो रे। त्यो मेवा भइगयो, यसमा फर्सी छ, यो साग, यो चाहिँ बयर होइन निम्बुवा भइगयो, यो चाहिँ बयर, साग, लौका, चामल, लसुन, धनियाँ, ए के के हो के के अगेर बगेर। मेवा खै हेर, मेवा अस्ति न नानी घरबाट ल्याएको त त्यस्तै सरी हो।
यी छिट्न हो उहाँ एक कट्टी मेवा उहे आमा उठा देहेल।
त्यति धेरै पाकेको थियो के?
हाँ तो यी सबसे पाकल होला हो, अब फुट जाए के छोड दे।
गुलियो छ कि छैन? प्रभु जगन्नाथ, एउटा बिया।
यो ऊ वाला हो के, बुढीहरूको जस्तै हो यो। सो देखाउने मात्रै हो, मेवा खासै मिठो हुँदैन होला। बिना बियाको काहीँ मेवा मिठो हुन्छ होला के। देख्दा त यस्तो छ पाकेको, अब खान आँटेको, अब कस्तो छ। ठिक्क ठिक्क छ, मिठाई छ भनौँ, बजार जस्तो।
अब ना खाबे तो दाँत टूटे मारते हैं।
मेवा खाइदिन्छ हाम्रो लुसी। हेर्नु, मेवा लिएर कति टाढो भागेको, यस्तो बाठी छि। यहाँ लेटिहाल्छ भनेर साथीहरू यहाँनिर दिएको थियो कि, हेर्नु, यहाँनिर दिएको थियो, मुखमा सिधा हाल्दै थियो, लेटी जान्छ भनेर यस्तो यो झारपातमा आएको छ खानलाई। कति बाठो छ, पाकेको मात्रै खान्छ कि यति त छोडिदियो। ए
उनाइ खाया। ऐसी के ऐसी के चिठत हेर। हेर ऐसी चिठत हेर। बिन हेर।
टोयलेट जाँदाखेरि पनि देखाउन भन्छु यार।
A few moments later.
बुवा ल अब जान्छौँ ल, तिमी घरै बसे। आइ यता आइज लुसी, आऊ यता। आइ आइ तिमी घरै बसी घर हेर्नु है। यसले लान्छ त यो मौसीसँग बसे अब यति धेरै दिन लाग्छ।
लाग्दैन त लाई।
घर कोही छैन तर पनि कस्तो रुन मन लाग्छ। यहीलाई त छोडेर जान मन लाग्दैन त। आ छिटो ल, बाई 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 बाई।
Bye bye.
ल ढोक लागिहालौँ।
यो जो मजे मजे जो मजे से यो क्या?
ल।
अबे तो लूसी रोई। तो मम्मी तो यहरिया देखते हुए। तो वो तो हर की नहीं कहा। तो वही पत्ता तो बूझ। तो वो माया के किदाय? तो दिन तो बोतल नायक है ना। तो पाँच से नायक।
ढोक लगाइहालौँ। ल ल
भाग्यमानी
ठुलो भइगएछु, ठुलो भइगएछु, चक्लेट खान्न।
कहाँ बगो
कस्तो बाई बाई।
बढ़े से आई हो, बढ़े से आई हो आपको ले कहीं तो ढोकर ले तो। हाँ, अब मागे थे नहीं हो।
ल बाई।
बाई जाओ तो हाथ में मत सादे नहीं तो।
चक्लेट खा, यत्रो ठुलो भइगएछु, चक्लेट खान्छु अरे। नानी आऊ यता ढोक लागम।
जाई त।
सो साथीहरू, हामीहरू यहाँ ओह्राली पुगेर पनि आधी घन्टा के 1 घन्टा हुन आँटिसक्यो कि 3 बजे, यहाँ 3 बज्नुभन्दा अगाडि पुगेको, 4 बज्न आँटिसक्यो। यहाँ हाम्रो दिदीहरू आउनुभएको छ, दिदीहरूसँग पनि भेट भइगयो। जान मन लाग्न लागेन साथीहरू मलाई, फेरि मामाहरूसँग भेट भएको थियो कि त्यही भएर भिडियो बिचमै रोक्दै थिएँ। अब घरमा त्यस्तो त कोही छैन, त्यही ठुलो मम्मी हुनुहुन्छ। ठुलो मम्मीको पनि आफ्नै घर छ, तर पनि अब सुत्न त उतै आउनुहुन्छ नि त। अनि फेरि म नभए बेलामा रक्सी खाएर यताउता पल्टिहाल्नुभयो भने को लिन गइदिन्छ। हाम्रो अर्को गोट्या त छिन्, तर तिनको पनि अब बोर्डर्स बस्ने रे, 10 क्लासमा पढ्छ नि त, अनि बोर्डर्स बस्ने रे। अनि त्यो भयो भने त हाम्रो ठुलो मम्मीलाई कसले हेर्दैला, त्यही भएर जान मन लाग्न थिएन। अनि अर्को चाहिँ मेरो लुसु निशब्द भइगएको थिएँ म। क्यामेरा यस्तो ठट्याएर रुँदैन भन्छु, आँसु निस्किजान्छ, के गर्नु गाह्रो छ नि त। गाडी पनि आउनु लाग्छ छैन, 3 बजे त भन्ने मात्रै रहेछ, बेकारमा फसिहालेँ भन्ने जस्तो भइरहेछ मलाई यहाँ। हुन त राम्रोसँग पुर्याइदिए त भइगयो। मम्मी अस्ति जाँदाखेरि कति बेला पुग्नु भएको थियो, कति बजे?
उता काठमाडौँ यहीँबाट 4 बजे चढेर।
ए पुगेको थिएँ 1 बजेतिर।
मेरो त अहिले टाउको दुख्न आँटिसक्यो कि साथीहरू। अहिले हाम्रो बाबा उता जानुभयो धनगढी, अनि हामीहरू आमा छोरी उता। अब लुसी चाहिँ आफ्नो जान्छ उता मौसीको घर। साथीहरू, गाडी कुर्दा कुर्दा थाकेर म यहाँ गराज कि ग्यारेजमा दुईचोटि आइसकेँ। यो दिदीहरूको हो नि त। अनि साथीहरू, गाडीमा बसिसकेको छौँ। मेरो भरदियार केही दिनमा त आइहाल्छु होला म सायद। हेर्नु, हिँडिरहेछ गाडी। यसपालि त हाम्रो मम्मी हुनुहुन्छ, म त चिलमा सुतेर जाने हो। गुड मर्निङ साथीहरू। ओ my God, कत्रो ठुलो चिल यो, यत्रो ठुलो चिल हो कि? अहिले फिलहाल हामीहरू कहाँ पुगेको छौँ भनौँ अब। हेर्नु न, मेरो मुख त त्यो फुल ओर्झ्याए जस्तै, के भन्छ हौ, के त्यही फुल सुरुमा राम्रो फुल छ, त्यसपछि ओइलाउँछ, ओइला जस्तै भइगएछ। खै कहाँ पुगेछौँ कि अहिले हामीहरू फिलहाल भन्नै सक्नु लागेको छैन म। हामीहरू टुर जाँदाखेरि पनि यहाँनिरै रोकेको थियौँ। त्यो साइन बोर्डमा यस्तो ठुल्ठुलो अक्षरले के पो लेखाएको छ न पो। हेर्नु न, बसेर थाकी गएँ भाइ म त। यस्तो चिसो भइरहेको थियो साथीहरू राति, फेरि शरीरमा भन्दा पनि खुट्टामा चिसो हुने कि। हेर, पानी खुला रहेछ। हामीहरू डाउन्ने कटिसक्यौँ मम्मी, डाउन्नेको बाटो कटिसक्यौँ। हिमाल देखिरहेछ साथीहरू यस्तो मजाले क्या। ओ my God, यो साल मैले हिमाल देख्न पाएको थिएन नि। हेर्नु यतातिर हिमाल देख्यो गाइस। वाउ। सो साथीहरू, फाइनल्ली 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 रुम आइपुग्यो। अरू सामान चाहिँ अर्को रुममा राखेछौँ। यो चाहिँ हाम्रो सामान भयो है। हाम्रो कलौटा मिलाएर राखेछ, मिलाएर। हे हे, बाहिरबाट आउँदा यत्तिको रुम देखिसकेपछि त मन खुसी हुँदैन त? सफा चाहिन्छ कि मलाई बाहिरबाट आयो भने। आफ्नो यहाँ मेडलहरू पनि राखेछ यस्तो मजाले। यो सब कल्लुले जित्या हो। यतापट्टि यो यिनीहरू, यो दुइटा, यो पनि कल्लुले जित्या हो। कल्लु चाहिँ छैन साथीहरू। ओ my God, अचार, अझ अचार सचार पनि रहेछ। अब मुखसुख धुनु पर्ने हुन्छ, मुखसुख धुनु पर्ने हुन्छ। ए, यता के हो? रोटी सोटी राखेर रहेछ त। सो त्यही हो साथीहरू, फाइनल्ली म काठमाडौँ आइसकेको छु। हाम्रो कल्लु स्कुल गएको छ। हेर्नु मुन्टोला, यो हाम्रो मामा घर फल्या रहेछ र त, हामीलाई भनेका नै। हेर्नु यहाँ यस्तो खाएर यस्तो बनाएको छौँ। साथीहरू, म प्रिटी डार्लिङलाई सामान लिन बोलाएको छु के, त्यहाँ मेरो ससुरालीबाट केही आयो भने यहाँ पठाउन आउँछिन्, त्यही भएर म पनि ल्याएको सामान अलिअलि उठाइदिनु पर्यो भने। साग, लौका, बैया त साथीहरू, बोयर त थोरै नाप्पो थोरै भइगएछ। यति त उता पठाइदिएको थिएँ धनगढी छिपकलीलाई। अब यति नापो नापो माया नेपालमा लैगिन्। टेस्टै त हो, अब अलिअलि कति सबैजना त खान परिहाल्यो, टेस्ट हान्नु पर्यो नि त।